सन्चै हुनुहुन्छ? चिया खानुभयो त? खाना खानुभयो? बिहान खानामा तरकारी कहाँको खानुभयो?
ल सुरु गरौँ।
Hello guys, welcome back to another video of Mast Manish. आज म तपाईँको लागि लिएर आइसकेको छु हाम्रो नेप अपडेटबाट आएको चुनावको एक्सपेक्टेसन भर्सेस रियालिटीको भिडियोमा। हेरेर इन्जोय गर्नुहोस्। Let's begin. तिनीहरूले मात्र भोट दियो जस्तो छ यार।
एमाले जित्नेमा तपाईँले जित्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
बिल्कुल बिल्कुल महेश बस्नेतले पनि जित्नुहुन्छ।
कति भोट आएछ? 3116 मात्रै जित्नुभयो होइन?
एमाले पनि भरसक बहुमत ल्याउँछ एमाले।
एमाले के केपी ओलीले लिएन, के एमाले ल्याउँछ? यो डुप्लिकेट यार अजय देवगन कहाँ कहाँबाट आउँछ यार? कतिवटा हो कि जाप पनि आएको छ। तेरो नाम ए सलमान खान पो रहेछ। मोहर लगाइदियो, 8 भोट हानेर मोहर त लगायो।
जो हामी उठेको मध्ये 26 जना मध्ये एकजनाले जित्छ।
यो हो नि त पारा। साथी तैँले मलाई एक्लै छोडिस् होइन? बुढा बिचरा एक्लै डान्स गरिरहेछ नि यार। के गर्नु त अब, अरू बुढाहरू सेल्टिसके, एक्लै बाँकी रहेपछि के गर्ने अब?
डबल भोटको अन्तरमा हामी जित्छौँ। हाम्रो भोट 30,000 नाग्छ र दोस्रो हुने पार्टी भनेको कङ्ग्रेसै हो।
ए
अब
30,000 होइन 3,000। जिब्रो चिप्लेको अलिकति बुझ्दिनँ न तपाईँ।
अन्य पार्टीहरू, तपाईँले नाम लिएका पार्टीहरू चाहिँ तेस्रो हुने कुराको प्रतिस्पर्धामा छन्।
तेस्रो होइन प्रथम। फेरि जिब्रो चिप्लियो तपाईँको, एकचोटि गरेर आउनु त।
Hey, y'all, come look at this.
डब्बलै हानेछ। बाँकी अब सम्झना मात्रै बाँकी रह्यो। अब के गर्ने हुन् बुढाले? संसद भवनमा गएर पनि पुरानो एक्लो ब्रेकअप भएको के अरे गर्लफ्रेन्ड जस्तै बसेर रुने होला नि धुरु धुरु बिचरा।
प्रधानमन्त्री केपी ओली बनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु भयो होला। हो हो हो, त्यही गृहमन्त्रीले यिनका एक एक पर्दाफास गर्छ, एक एक कारवाही गर्छ।
थाहा छ हामीलाई, गर्छ गृहमन्त्रीले गरिहाल्छ नि, आउनु त दिनु, शपथ त लिन दिनु तपाईँ।
यदि म राजनीतिमा आएँ भने।
क्षेत्र नम्बर 5 मेरो ठाउँ हो, चुनाव लड्ने। म फेरि त्यहीँ गएर चुनाव लड्छु, आह्वान गर्छु, तपाईँ आएर जितेर देखाउनुहोस्।
च्यालेन्ज गरे होइन, कैसा लगा रियाक्सन? च्यालेन्ज गर्नुभन्दा अगाडि सोच्नुपर्छ कि त्यही भएर। तर बालेनले त सखाप पारिदियो नि त, त्यत्रो भोट आएको बालेनकै नामको लाग्दा त हो। केपी ओलीज्यू खै फेरि भन्नुहोस् त एकचोटि, कहाँ हराउनु भयो? आजभोलि त आउँदैन त स्ट्याटस पनि।
तपाईँले बालेन शाह जहाँ उठ्छ हामी हराउँछौँ भनेर भन्नुभएको थियो होइन, तर त्यहाँ समीरजीको
चुनाव लड्दै गर्दा त भन्छ, कसले भन्दैन त?
झुट बोल रहा है तू, झुट बोल रहा है।
ती तेलीका गोरु हुन्।
केपीलाई मजाले झुकाइयो।
मजाले झुकाइयो। 35 वर्षदेखि उहाँले हामीलाई झुक्याउनु भयो, हामीलाई केही भएन। अब हामीले एकचोटि झुक्याउँदा पाप लाग्छ?
नै, पाप लाग्दैन, तपाईँको पाप सब माफ। अहिलेसम्म जति पाप गर्नुभएको छ, अरू अहिलेसम्म भोट हालेको पाप यो चुनावमा सबै माफ भयो तपाईँको, लेखेर लिनुहोस्।
5बाट अध्यक्षज्यूको सुनिश्चित छ, भक्तपुर 2बाट मेरो सुनिश्चित छ, देशभरिबाट एमालेको लगभग बहुमत आउने सुनिश्चित छ।
प्युठानमा एमालेका सूर्य थापालाई माला लगाइदिनेले पनि भोट चाहिँ घन्टीमा हालिदिएछ। सूर्य थापाले चुनाव प्रचारको बेला जति माला लगाए त्यति नै भोट पाएको भए स्थिति अलि सम्मानजनक हुन्थ्यो।
यार
उनको पोजिसन पाँचौंमा छ।
के भन्नु अब यसमा, के भन्नु बाँकी नै छैन। यहाँसम्म मुख नै देखिरहेको थिएन अस्तिसम्म। हुन त ठिकै गरे, मुख देखाउन बाटो त रहेन बाँकी, मालाले अगाडि नै छोपिदिइसकेका थिए।
मलाई त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या म।
अब हेरौँ न कसरी बस्नुहुन्छ। बिचरा यार, मलाई रुने मन लागिसक्यो यार यो मान्छे देखेर त।
सुत्दा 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 हैरान परेर चाहिँ यो दिमाग पनि लाटो भएको थियो। त्यसैले माइन्ड फ्रेस गर्नुको लागि यहाँ एउटा गीत गाएर नाच्दैछु। कसैलाई चाहिँ छेडखानी हानेको होइन, दुःख नमान्नु होला र रमाइलो गर्नु होला। ल सुन्नुहोस्, अब म गीत गाउँदैछु।
ओके।
एउटा मान्छेको भोटले कति फरक पर्दछ चुनावमा।
भोटले पनि फरक पर्दछ ए चुनावमा हो। महावीर पुन्जीले तर चुम्बेश्वरी पर्फर्मेन्स। महेश बस्नेत सेकेन्डमा हो।
अब फेरि पनि चुनाव हार्ने अवस्था आयो भने मतपत्र च्यात्ने हो।
ए
कस्तो टेन्सन भयो, कस्तो
च्यातिदिने होला। आफ्नो हातमा डाडु पर्ने भए च्यातिहाल्थे, अहिले छैन योपालि के गर्नुहुन्छ?
टेन्सन हुँदा पनि बेहोस हुँदिनँ त, के भएको? भागौँ कि क्या?
चुनाव जित्छु भनेर रौतहट गएका पत्रकार ऋषि धमलाको मत बिहानसम्म शून्य आएको छ।
बिचरा यार त्यति मेहनत गरे, मेहनत त खै अब के भन्नु, तर ढेकिएको भिडियोमा चाहिँ लास्टै मेहनत गर्नुभएको थियो।
गु खाइदिन्छु भने मैले गलत बोलिनँ, जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
ए पुग्छ पुग्छ, पठाइदिनु, खुवाइदिनु पर्यो। अलिकति बालिमजीलाई अलिकति मुला सुला मसालेदार खाएर बस्नु भन्नु, रेडी भइराख्नु भन्नु।
पाटोको त 100% यहाँ त विजय घोषणा हुनु मात्रै बाँकी हो, त्यति हो।
घोषणा मात्र भयो,
औपचारिक रूपमा निर्वाचन आयोगले घोषणा गर्नु मात्रै बाँकी हो। तपाईँलाई विजयको प्रमाणपत्र दिनु मात्रै बाँकी हो, यति हो ढुक्कसँगले।
आज राम्रो गुड न्युज आउँछ भनेर हामी फुलमालाका सहित उभिएका थियौँ, तर एकदमै गलत निर्णय भयो।
अनुहार यार के बनाएको यार, धोकेबाज धोकेबाज। नचढ्नुहोस् तिनीहरूलाई, प्रश्न सोध्नुहोस् गएर आखिर किन भोट, आखिर कसलाई भोट हाले तिनीहरूले।
कसैले पनि हार्ने उम्मेद्वारलाई भोट हालेर भोट खेर नफाल्नुहोस् भनेर सम्झाउनुहोस्, जित्ने उम्मेद्वारलाई सूर्य थापालाई नै भोट हाल्नुपर्छ भनेर सम्झाउनुहोस्।
जित्ने त जित्ने उम्मेदवारलाई हाले आउनु, हेर्नुहोस् नामको पछाडि नाम अलिकति मिस्टेक मात्र भयो, जित्न त जित्नेलाई हाले आउनु, खेर फाले छैन भने चिन्ता नगर्नु।
छातीमाथि ढुङ्गा राखी हाँस्नु पर्यो।
दुई शब्द गाइदिनुहुन्छ त्यसको।
छातीमाथि ढुङ्गा राखी हाँस्नु परेछ,
मुटुमाथि ढुङ्गा राखी
हाँस्नु परेछ।
तपाईँको ठुलो परेछ।
मुझे फख्र है तुझ पे, मुझे पूरा पूरा यकीन
कति कहाँ कहाँबाट फेरि घुमाइ फिराइ यिनीहरू आइसक्यो यार।
था कि शाका मारा जा सकता है, लेकिन
हुन पनि दुईजना अब रेसिस्ट चाहिँ भएको होइन होइन, तर दुईजना कालो कालोमा गोरी चिटिक्क बढायो, घामले नडढ्या मान्छे एक त ठिकै हो, भित्र बसेर काम गरे मान्छे।
जिंदा नहीं पकड़ा जा सकता।
साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जाए तो।
ऋषि धमला चुनाव लडेको रौतहट 4मा 4000 मतगणना हुँदा धमलाको जम्मा 6 मत।
छ पनि धेरै हो होइन, धेरै होइन, ठिक्क हो। एकजना आफ्नो, एकजना बुढीको, अर्को पनि बुढीको, अनि किन जेरीवालाको, उखुवालाको, आरीवालाको। बास हेर्नुहोस्, मैले भनिदिएँ कस कसको आएको भनेर, मैले भनिदिएँ।
झापा 2बाट, झापा 5बाट सुनिश्चित छ, भक्तपुर 2बाट मेरो सुनिश्चित छ, देशभरिबाट एमालेको लगभग बहुमत आउने सुनिश्चित।
इस आयो बहुमत।
सुत्न भ्याउनु भयो कि नै सबैले? हजुर, आज सुत्न भ्याउनु भयो कि नै?
पुरा आएर यार पुरै बेइज्जत गरिदिनु
हेर हेर हेर, यो माप फाल्न भने चाहिँ क्या भयो यसो हेर, यो ऋषि धमलाज्यू, यो जनता जान्न चाहन्छ यार, यस्तो त नहुनुपर्ने यतिसम्म त यार। जनताले के गरे यसो, तपाईँको त फर्काएर हाने यार।
फर्काएर अगाडि पछाडि उल्टा सुल्टा माथि तल सबैतिरबाट।
तपाईँकै अनन्य मित्र रवि लामिछानेले खोलेको पार्टीले त 5 महिनामै 21 सिट जितेको थियो। त्यो गति त तपाईँले समात्न सक्नु भएन।
त्योभन्दा धेरै जितेर देखाउँछौँ, नेपाली जनताले हामीलाई जिताउँछन्।
नेपाली जनताले त जिताएकै हुन्
म फर्केर आउँदै आएन, काठमाडौँमै हराएँ भनेदेखि मलाई चाहिँ जहाँ भेट्छ त्यहाँ चाहिँ बेनीमा भेट्यो बेनीमा, बाटोमा भेट्यो बाटोमा, जहाँ भेट्यो होइन भने घरमै आएर पनि मलाई चाहिँ लौरोले ठोक्नुहोस् होइन, सास चाहिँ राखिदिनुहोस् भनेको छु मैले।
भने सास चाहिँ राखिदिनु होला है, होइन त्यस्तो ठोक्नै पर्ने आवश्यकता पर्ला जस्तो मलाई लाग्दैन। हेर्नु
के अरे लौरो पाएन भने ढुङ्गाले हाने पनि हुन्छ भनेको छु मैले।
होइन, ढुङ्गाले हान्यो भने टाउकोमा लाग्छ यार, मान्छे पिटलिक्क भयो भने चाहिँ। यत्रो खतरनाक नेता, यस्तो जेहेन्दार नेता हामीले कहाँ पाउँछौँ? यस्तो नगर गाइस, उहाँले काम गर्नुहुन्छ, हामीलाई पुरा आशा छ, मलाई त आशा छ आखिर। ए फेरि सुरु। उनीहरूलाई गर्ने मनै लागेको छैन, जबरजस्ती गरेर बसिदिरहेको छ नि यार। जबरजस्ती गएर अँगालो हो नि त, बच्चासँग पनि हो। तुमसे ना हो पाएगा।
सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र मतदाताहरू, आजको निर्वाचनमा देशभरि सहभागी हुनुभएका मतदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरहरूलाई पनि यो भिडियो हेरिदिनु भएकोमा एकदम धेरै धन्यवाद। फेरि यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, यो भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र आफ्नो साथीहरूमा सेयर गर्नुहोस्। हामी फेरि नै भेट्नेछौँ एकदमै चाँडै। हस् त, धन्यवाद, टाटा, बाई बाई।